Welcome guys my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा आज पनि स्वागत छ। योभन्दा अगाडिका भिडियोहरूमा हामीले 60वटा अविहरू प्र्याक्टिस गरिसकेका छौँ र यो अब आगामी भिडियोमा फेरि के हो त, अब अहिलेको भिडियोमा हामी 60 भन्दा माथि कतिसम्म गर्न भ्याउँछौँ हेर्दै जानु होला हैन। तपाईहरुले यो भिडियोलाई चाहिँ के हो त पज गरेर एन्सरलाई गेस गरेर बस्नु है, किनभने तपाई आफैले दिमाग लगाएर चाहिँ यसको एन्सर यो हो भनेर सोच्नुभयो भने चाहिँ के हुन्छ भने तपाईको त्यो भोलि यस्ता कुराहरूलाई के हो त सजिलै के हो त स्मरण गर्न पनि सकिन्छ। अब मैले यहाँ भन्दै गर्छु, तपाईहरुले मेरो एन्सरमा होमा हो भनेर गइरहनु भयो भने चाहिँ है पछि यो कुराहरू तपाईलाई क्वेसनमा आउँदा पनि के हो त सम्झिन चाहिँ के हो त सक्नुहुन्न कि। त्यही भएर भिडियोलाई पज गर्नु र यसको एन्सर यो हो भनेर चाहिँ भन्नुहोला। र यो पेपर हुनेहरूलाई चाहिँ के हो त अब यो पेपरलाई अगाडि लिने अनि एन्सर पत्ता लगाउने, भिडियो हेर्दै जाने, म सल्भिङ गर्दै जान्छु र मिनिङहरू पनि भन्दै जान्छु है त। अब यहाँनिर 1 नम्बरमा छ खिम्फाप भनेको छ है त। 60 नम्बर क्वेसनको अप्सनमा खिम्फाप भनेको लेउले सामुद्रिक त्यो लेउहरूबाट बेरेर बनाएको भात हो खिम्फाप। अर्को फिबिम्फाप भनेको मिक्स राइस भन्छ है। अर्को खिम्ची भनेको खिम्ची भइहाल्यो र फुलगोगी भनेको के हो त पोलेको मासु भन्ने अर्थ दिन्छ। अब के को बारेमा औही छ माथि हेरौँ है त। थोइजी भनेको बङ्गुर, सो भनेको है गाई अथवा गोरु, अनि यो थाक भनेको के हो त कुखुरा, दुङ भने इत्यादिको, खोगी भनेको मासुको, सालखोगी भनेको के हो त यो सालखोगी भनेको एकदम फल मासु पनि भनिन्छ र यसलाई पातलो मासु पनि भन्ने गरिन्छ है त। सालखोगी भनेको के हो त पातलो मासु अथवा फल मासुलाई भनेको है। छिम्य भनेको के हो त छिम्य भनेको टुक्रा है, मासुको टुक्रा भनेर अर्थ चाहिँ लाउँदा अझ बेस हुन्थ्यो है। मासुको टुक्रा चाहिँ यो याङन्यम हादा भनेको चाहिँ मसलालाई मसलादार गरेर मसलामा मसलादार बनाउनु भन्ने अर्थ है। अनि याङनेम हाय भनेको मसलादार गरेर, छे अत्तागा भनेको के हो त हामीले छेदा भनेको के भनेर पढेको थियौँ भने नाप्नु है, नापजाँच गर्नु भन्ने अर्थमा छेदा हुन्छ। अब यहाँनिर याङनेम हाय छेदा भनेको त्यो मसलालाई चाहिँ के हो त त्यो कति मसला हाल्ने, त्यो मसलाको मात्रालाई मिलाएर भनेको है त। मिलाएर चाहिँ फुल भनेको आगोमा चाहिँ, खुउन भनेको चाहिँ के हो त सेकाएको उम्सिक भन्छ है त, अथवा तो अथवा खुखोगी त्यो मासु भन्छ है। बुझ्नुभयो कि भएन? अब यहाँनिर सजिलो तरिकाले बुझ्ने भनेको कुरा नै के हो त आगोमा सेकाएको उम्सिक अथवा मासु भनेको के हो त त्यो भनेको फुलकोकी हो है। अब यहाँनिर खिम्ची भन्न मिल्यो त मिलेन है। खिम्चीलाई आगोमा सेकाउँछ त सेकाउँदैन। फिबिङफापमा के हो त आगोमा सेकाउँछ त सेकाउँदैन। यहाँ चामलहरूको कुरा गरेको छैन, भातहरूको कुरा गरेको छैन र खिम्फा भनेको यहाँ लेउले बेरेको भातको कुरा पनि गरेको नभएको कारणले एन्सर बेस्ट के हुने हो त फुलकोकी हुन्छ है त। अब 62 नम्बरमा जाउँ। 62 नम्बर क्वेसनमा फेरि फुलगोगी भन्ने छ, अर्को खिम्फाप छ र खिम्ची छ र चिगे भन्ने छ। अब यो चिगे भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ यो झोल चाहिँ के हो त कम अनि ग्रेभी बढी भएको है। झोलमा यो विभिन्न सामग्री हालेर चाहिँ है झोल चाहिँ के हो त पातलो, झोल चाहिँ थोरै अनि ग्रेभी चाहिँ बाक्लो गरेर बनाएको खाने हो कुरालाई चाहिँ के हो त चिगे भन्छ। अब यहाँनिर के को बारेमा माथि छ हेरौँ है त। यो तोकपेगी भनेको माटोको कचौरा, इन अब ना भनेको अथवा छागुन नेम्बी भनेको सानो डेक्ची है मा चाहिँ खुङमुल भनेको यो झोलहरूलाई के हो त फाथुक हागे भनेको उपयुक्त गरेर है एडजस्ट गरेर मिलाएर उपयुक्त गरेर चाहिँ छाबा खोगी भनेको, अब छाबा खोगी भनेको नि माछा, अनि छेसो भनेको सागसब्जी, थुबु भनेको चाहिँ के हो त यो पनिर जस्तो हुन्छ है सेतो थुबु, तावी भने इत्यादिलाई चाहिँ नखु भनेको राखेर चाहिँ यो खानजाङ भनेको सोया सस, अनि थोइन्जाङ भनेको चाहिँ भटमासको पेस्ट, अनि खोचुजाङ भनेको खुर्सानीका लेदो, अनि यो छतखुक भनेको चाहिँ एकदम अलिकति नुनिलो झोल, तावी भनेको इत्यादिलाई चाहिँ छ्यस भनेको माथिबाट छर्केर है, अनि खाछु यो खाता भनेको राख्नु अथवा हुनु भनेको राखिएको मिलाएको भन्ने अर्थ लाग्छ। खाता भनेको मिलाउनु पनि हुन्छ, खाछुदा भनेको मिलाउनु हो नि त, खाता भनेको मिलाएको, याङनेमुल भनेको मसलादार गराएर, याङनेमुल हाय भनेको मसलादार गरेर, कुरिन भनेको के हो त उमालेको, फानछान भनेको परिकार हो भन्छ है त। के भनेको छ भने माटोको कचौरा अथवा सानो त्यो डेक्चीमा चाहिँ झोलहरूलाई चाहिँ एकदम मिल्ने गरी उपयुक्त हुने गरी है, अथवा विशेष यो छाबा खोकी भनेको के हो त माछाहरू अनि यो सागसब्जीहरू अनि थोबु भनेको अब छेसो भनेको लसुनको प्याज पनि लसुनको पात पनि हुने भयो है, अनि प्याजको पात पनि हुने भयो, त्यस्तो कुराहरूलाई पनि के हो त छेसो भनिन्छ इत्यादि। दुङ भनेको थोबु भनेको इत्यादिलाई यो थोबु भनेको एउटा दुधबाट बनेको खालको त्यो हाम्रो पनिर हुन्छ नि त्यस्तै खालको प्रकारको एउटा खानेकुरा हुन्छ, त्यसलाई थोबु भन्छ। इत्यादिलाई चाहिँ नखो राखेर चाहिँ के हो त भटासको यो पेस्ट है, सोया सस, खुर्सानीको धुलो यिनीहरूलाई राखेर चाहिँ अलि नुनिलो खालको झोलहरू इत्यादि माथिबाट चाहिँ के हो त छर्केर मिलाएर मसलादार गरेर मसलादार बनाएर उमालेको परिकार भन्यो भने चाहिँ के हो त यो चाहिँ चिके हुन्छ है त। अब यहाँनिर यी सबै कुराहरू पानीमा यी माथिका यो छेसो है, थोबु अनि यो थोइन्जाङ, खोचुजाङ यो सबै हालेपछि के हो त त्यो झोल बाक्लो हुन्छ। त्यही भएको कारणले के हो त यो चिके भयो। अब यहाँ खिम्चीको कुरा गरेको छैन, यो खिम्ची होइन है। खिम्फाप भनेको अब लेउले बेरेको भातको कुरा गरेको छैन र पोलेको मासुको पनि कुरा नगरेको भएको कारणले के हो त यसको बेस्ट एन्सर चाहिँ के हो त चिके हुन्छ है त। 63 नम्बरमा जाउँ। 63 नम्बरमा चाहिँ फेरि खिम्फाप छ, अर्को 2 नम्बरमा साम्गेथाङ छ र 3 नम्बर अप्सनमा छ खाल्बीथाङ र 4 नम्बरमा छ खिम्ची है। यो खाल्बीथाङ भनेको चाहिँ के हो त कुखुरा अथवा अन्य जनावरहरूको त्यो करङ हो। खाल भने खाल्बी भनेको करङ हो, त्यसको चाहिँ एउटा खाने परिकार हो, बढेको त्यहाँबाट बनेको परिकार। अब यो साम्गेथाङ भनेको चाहिँ के हो त उसिनेको कुखुरा भन्ने कुरा जनाउँछ है त। अब यहाँनिर हेरौँ, सोगुम भनेको पानी है, सोगुम भनेको नुनमा छरिँदा भनेको नुनमा भिजाएको अथवा नुन चाहिँ छर्किएर, फेचु भनेको बन्दा अथवा मु भनेको मुला, ताउी इत्यादिलाई चाहिँ खोचुत खारु भनेको के हो त खोचुत खारु भनेको खुर्सानीको धुलो अथवा फा भनेको प्याज, मानुल भनेको लसुन, ताउी इत्यादिको चाहिँ याङनेम भनेको मसालालाई चाहिँ फमोरिन भनेको दलेर है, दलिएको थुई त्यसपछि भनेको फार्यो सिखिन भनेको के हो त गलाइएको भनेको उम्सिक भनेको खाना भन्छ अथवा छेर्यो भनेको सामग्री वा र छोरी फाङबब भनेको यो कुकिङको तरिका, तारा भनेको अनुसार चाहिँ मानुन भनेको धेरै छोङ्रीगा इसुम्निदा प्रकार चाहिँ छ भनेको छ है त। के को बारेमा रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँनिर के कुरा आउँदाखेरि चाहिँ यो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यहाँ मेन बुझ्नुपर्ने कुरा छ यो फारियो सिखिदा भनेको चाहिँ के हो भने गलाउनु भन्ने अर्थ दिन्छ है त। फारियो सिखिदा भनेको गलाउनु भन्ने अर्थ। अब सोगुमे छरिदा भनेको के हो त नुन पानीमा ढडाउनु अथवा नुन हाल्नु, नुनिलो नुन छर्किनु भन्ने अर्थ जान्छ। अब फेचु भनेपछि मुला भनेपछि यो पक्कै पनि के हो त हामीले फेचु है मुला अनि यो के हो त गलाउने भन्ने कुरो आउने बित्तिकै चाहिँ हामीले खिम्ची भनेर चाहिँ के हो त माइन्ड लगाउनुपर्छ। खिम्ची चाहिँ कसरी बनाउँछ भन्ने कुरा चाहिँ बन्दा मुलाहरूलाई चाहिँ नुन पानीमा ढडाएर है त्यसपछि त्यसलाई गलाएर चाहिँ बनाउने के हो त परिकार हो। यो एउटा अचार पनि भन्ने अर्थमा पनि प्रयोग हुन्छ। यस्तो बेलामा चाहिँ के हो त खिम्ची भन्नेको चाहिँ बेस्ट एन्सर हुन्छ है त। यहाँनिर अब 64 नम्बर क्वेसनमा जाउँ। 64 नम्बर क्वेसनमा छ यहाँ फेरि अप्सनमा 1 नम्बरमा खाल्बीथाङ है, करङबाट बनेको एउटा परिकार। अनि यो खाम्जा थाङ भनेको चाहिँ आलु र बङ्गुरको मासुहरू बनाएर मिलाएर बनाएको खानेकुराको नाम। साम्गेथाङ भनेको चाहिँ के हो त सिँगी उसिनेको कुखुरा र खिम्ची भनेको खिम्ची भइहाल्यो है। अब के को बारेमा माथि रहेछ हेरौँ है त। अरिन हेथाक भनेको के हो त? अरिन हेथाक भनेको चाहिँ तपाईँको अरिन भनेको चाहिँ हामीले खासमा बच्चा भनेर पढेको है, अरिदा भनेको बच्चा हुनु। अरिन हेथाक भनेको यो अलिकति के हो त टाइम धेरै नछिपिएको भनेको के है, धेरै नछिपिएको भन्ने अर्थमा पनि पुग्यो, धेरै छिपिएको कुखुरा होइन कि अलि कम 2-3 महिना भएको कुखुरा भन्न खोजेको है। हेत्थाक भनेको नयाँ कुखुराको चाहिँ नेजाङ भनेको आन्द्रालाई चाहिँ पेगो भनेको निकालेर इन्साम भनेको जडीबुटीहरू है, थेचु भनेको बयर, छाप्साल भनेको चामलहरूलाई चाहिँ के हो तावी इत्यादिलाई चाहिँ नअस भनेको राखेर चाहिँ खोआ भनेको चाहिँ के हो त उसिनेर भनेको है। खोआ खोदा भनेको उसिन्नु, खोआ भनेको उसिनेर मान्दुनुन भनेको बनाएको फोयाङ उम्सिक भन्छ। यो चाहिँ के हो त फोयाङ उम्सिक भनेको स्वास्थ्यको लागि राम्रो खाना हो भनेको है। फोयाङ उम्सिक भनेको स्वास्थ्यको लागि राम्रो खाना। फोकनाल भनेको है, फोकनालमा चाहिँ मगुमेन खायो भने चाहिँ थवी भनेको गर्मीलाई चाहिँ इगिनुन भनेको जित्ने, उइमिरो भनेको अर्थको रूपमा चाहिँ मक्सुमनिदा भन्छ, खान्छ भनेको छ। के को बारेमा रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले यो लास्टको सेन्टेन्सलाई पढेर पनि के हो त पत्ता लगाउन सकिन्छ। गर्मीमा खाने खानाको नाम भनेको के हो त, गर्मीलाई जित्नेको लागि खाने खानाको नाम भनेको के हो त साम्गेथाङ हो। यसरी चाहिँ के हो त यो मेन मेन पोइन्टहरूलाई चाहिँ याद गरेर चाहिँ के हो त यसरी सही एन्सर चाहिँ के हो त पत्ता लगाउन सकिन्छ है त। 65 नम्बर क्वेसनमा हेरौँ। 65 नम्बर क्वेसनमा के भनेको छ भने तकपोगी भन्छ है। तकपोगी भनेको के हो त यो एउटा खानेकुराको नाम हो। यो चाहिँ रातो पनि हुन्छ, तपाईँ यसलाई झोल ग्रेभी बनाएर खान सक्यो है। अब हामीले बुकमा किताबमा बुकमा चाहिँ के हो त त्यो खुर्सानीको जस्तै रातो रातो त्यो प्लेटमा हालेको चित्र थियो, अब त्यसलाई भन्छ तकपोगी होइन, त्यो खानेकुरा हो। अब यो अनि फुलकोकी भनेको पोलेको मासु, अनि यो साम्गेथाङ भनेको के हो त यो चाहिँ सिँगे उसिनेको कुखुरा अनि फिबिमफापको बारेमा छ। माथि हेरौँ के को बारेमा रहेछ है त। यो खारेतक भनेको राइस केकलाई भनेको है त। खारेतक भनेको के हो त पकाएर भातलाई पकाएपछि त्यसलाई केक जस्तो बनाएर डल्लो बनाइन्छ, त्यसलाई भन्छ खारेतक है। लाम्चो आकारले बनाउँछ। अनि त्यसलाई छक्तङहान भनेको उपयुक्त भनेको, खुकी भनेको साइजद्वारा चाहिँ छाडा भनेको काटेर, यर काजी भनेको विभिन्न प्रकारको छेसो भनेको सागसब्जीहरूलाई होइन, नखो भनेको राखेर, याङनेम भनेको के हो त मसलालाई चाहिँ हाय भनेको मसलाहरूलाई हालेर, फोगुन भनेको भुटेको उम्सिक भन्छ, भुटेको उम्सिक अथवा कुरिनुन भनेको उमालेको के हो त उम्सिक पनि भन्न मिल्यो। याङनेम भनेको मसलालाई चाहिँ मसला चाहिँ के हो त खान अनि जाङुरो भनेको सोया सस र द्वारा चाहिँ के हो त हागिदो सोया ससद्वारा पनि गर्ने गरेर, अनि खोचुजाङ भनेको खुर्सानीको लेदोद्वारा चाहिँ मेउन भनेको पिरो पनि हागिदो आम्निता पिरो पनि गर्ने गर्छ भनेको छ है त। यसरी चाहिँ के हो त के को बारेमा हो भनेर चाहिँ के हो फेरि एकचोटि पढौँ। यो तकपोगीमा चाहिँ के हुन्छ भने यो एकदम पिरो पनि हुन्छ है। एक त यो राइस केक, भातको राइस केकबाट के हो त बनाउने खाने हो, खानेकुरा हो। अब यसलाई हामीले फ्राई गरेर पनि खान मिल्यो, ग्रेभी बनाएर पनि खाइन्छ है। अनि यसमा चाहिँ छेसो सागसब्जी पनि हालेर त्यसलाई ग्रेभी बनाएर खान्छन् कि है। प्याजका पातहरू है, लसुनका प्याजहरू पातहरू त्यस्तो राखेर चाहिँ के हो त खाइन्छ। अब यो के हो त यो सबै भनेको के हो त यहाँ खारे तक भनेर आउने बित्तिकै के हो त तकपोगी हो भनेर चाहिँ बुझ्नु पर्यो। अब यो खाना चाहिँ मेउन भनेको पिरो गरेर पनि खान्छ भन्ने कुरा पनि के हो त यहाँनिर हुन्छ। अनि फिबिम्पाप पनि त पिरोबाट खान्छन्, तर भातलाई भुट्ने काम चाहिँ गर्छ। तर यो खारेथक भनेको पकाएको भातको राइस केकलाई चाहिँ उपयुक्त साइजद्वारा काटेर त्यसलाई टुक्रा टुक्रा गरेर काटेर चाहिँ के हो त विभिन्न प्रकारका चाहिँ के हो त सागसब्जीहरूलाई पनि राखेर है, याङनेम भनेको मसलादार बनाएर चाहिँ भुटेको खाना अथवा मसलाको रूपमा चाहिँ सोया ससले पनि गर्ने गर्छ र खोचुजाङ भनेको खुर्सानीको लेदोले गरेर चाहिँ पिरो बनाउने पनि गर्छ भनेको छ। यसको चाहिँ एन्सर के हुन्छ त तकपोगी भनेर भनिन्छ है त। अब जाउँ 66 नम्बर क्वेसनमा। 66 नम्बर क्वेसनको छ यहाँनिर अब यो ऊ चाहिँ के हो त यो ख्वान्सिम भनेको रुचि चासो भन्छ भने छुइमी भनेको चाहिँ यो रुचि हो है। यो ख्वान्सिम भनेको खासमा रुचि चाहिँ भन्न मिलेन, यो चाहिँ चासो भन्छ है, चासोको कुरा भन्छ नि चासो भनेको। अनि एहिङ भनेको भ्रमण भयो र यो छिगी भनेको चाहिँ यो है निर्देशन भन्छ कि यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस् भनेर कसैलाई के हो त कामको बारेमा चाहिँ निर्देशन गर्नुलाई छिसी भन्छ। अब के को बारेमा हो माथि हेरौँ है त।
छनमुनजगुरो भनेको विशेष रूपमा भनेको है। छनमुनजगुरो भनेको विशेष रूपमा, हानुन भनेको गर्ने, खसुल खसी भनेको कुरा, आनिरा नभई है। इल्साङ सेङवाल भनेको साधारण अथवा दैनिक जीवनयापनमा चाहिँ छोल्की उइहाय भनेको रमाउनको लागि, हानुन भनेको गर्ने, इल यो इल भनेको काम अथवा हेङदोङ भनेको क्रियाकलाप भनेको छ है त। विशेष रूपमा चाहिँ गर्ने कुरा नभएर दैनिक जीवनयापनमा रमाउनुको लागि गरिने काम अथवा क्रियाकलाप भन्यो भने के हो भन्ने आन्सरमा चाहिँ के हो त? यो भनेको छुइमी हुन्छ है। यो ख्वान्सिम भनेको चाहिँ फेरि चासो भनेको चाहिँ के हो भने तपाईलाई त्यो कुरालाई चाहिँ केही कुरा त्यो कुरालाई गरिसकेपछि त्यसमा केही प्राप्त गर्नको लागि तपाईँले गर्नुहुन्छ भने त्यो भनेको चासो हो। अब तपाईँले रमाउनुको लागि मात्र गरिन्छ है भने चाहिँ साधारण जीवनयापनमा रमाउन मात्र गरिन्छ भने त्यस्तो अवस्थामा चाहिँ छुइमी हुन्छ भनेर बुझ्नु होला। कोरियनभाषा पढ्दै हुनुहुन्छ, कोरियनभाषा पढ्नु तपाईँको रुचि हो कि है तपाईँको चासो हो भन्ने कुरामा चाहिँ तपाईँले जब कोरियाको फर्म भर्नुभयो त्यो तपाईँको लागि चासो भयो अब है। त्यो कोरियनभाषा पढ्नु तपाईँको रुचि भएन कि चासो हो, तपाईँले त्यो कोरियामा जानको लागि त्यो भाषा पढिरहेको हुनुहुन्छ। र अहिले जो मान्छेले चाहिँ कोरियनभाषाको फर्म नभरिकन मलाई त्यो हैन यो कोरियनभाषा पढ्नलाई मात्र मन लाग्छ भन्यो भने नि के हो त, यो चाहिँ छुइमी रुचिको रूपमा लिनुपर्छ है त। यसरी छुइमी र ख्वान्सिममा यसरी फरक छ। अब जाउँ हामी 67 नम्बर क्वेसनको 1 नम्बर अप्सनमा भनेको छ थोङ होवे भनेको के हो त? यो भनेको क्लब भन्छ है त। थोङ होवे भनेको क्लब, अनि यो खुम्योङ होवे भनेको के हो त? यो वित्तीय तलब भन्छ है त है। खुम्योङ होवे भनेको वित्तीय कार्यक्रम भन्छ, वित्तीय खालको है आर्थिक सम्बन्धीको कार्यक्रम भनेको। या उए भनेको या, अनि या युवे भनेको चाहिँ यो वनभोज कार्यक्रम। र अर्को 4 नम्बरमा छ ख्वान यो वान्याङ भनेको स्वागतको कार्यक्रम भन्छ है। वान्याङ भनेको स्वागतको कार्यक्रम। अब जाउँ यो माथि के को बारेमा कुरा गरेको छ त भन्दाखेरि यो खात्ता भनेको उस्तै हुनु, खाथुन भनेको उस्तै, छुइमी भनेको रुचि चाहिँ खाजिन भनेको भएको। सारामदुरी मान्छेहरूले चाहिँ छुइमी भनेको रुचिको, वाल्दोङ भनेको क्रियाकलाप, खाच्छी भनेको सँगै, हानुन मोहिमिदा गर्ने भेला हो भन्छ है त। उस्तै रुचि भएको मान्छेले है रुचिका क्रियाकलापहरू सँगै गर्ने क्रियाकलाप अथवा त्यो गर्ने भेलालाई भनिन्छ के भनिन्छ त? यो चाहिँ के हो त? थोङ होवे भनेको चाहिँ क्लब हो भनेर बुझ्नु पर्यो है त। रुचि, मलाई फुटबल खेल्ने रुचि छ हो कि होइन? म एकजनालाई फुटबल खेल्ने रुचि छ। अब फुटबल खेल्नलाई म मात्र भएर भयो त, म जस्तै अरू 10 जना पनि हुनु पर्यो है। 11 जनाको खेल हुन्छ यो फुटबल। अब यसरी सबै अब 11 जनाको सबै मिल्ने एउटा रुचि भयो नि त है। सबैजनाको एउटा भेला भयो, मिल्ने सबैजनाको फुटबलै खेल्ने एउटा रुचि भयो। अब त्यो सबैजनाको मिलाएर चाहिँ फुटबल खेल्ने एउटा चाहिँ एउटा क्लब बनाइन्छ हो, त्यसलाई भनिन्छ है क्लब भनेर बुझ्नु होला है त। यो तालिम यो तल यो आर्थिक सम्बन्धीको कार्यक्रमको बारेमा पैसाको कुरामा यहाँ गरेकै छैन, यो कुरा पनि भएन। अनि यहाँ पिकनिक गएर रमाइलो, विशेष ठाउँमा गएर रमाइलो गर्नको लागि है गरिने क्रियाकलाप भनेर भनेको भए बरु यहाँ उयो हुन्थ्यो, तर यो मिलेन। अनि यो वान हेङ ए भनेको कम्पनीमा नयाँ कर्मचारी आएर स्वागत गर्ने कुरा पनि भएको नभएको कारणले एन्सर चाहिँ के हो त यस्तो बेला थोङ हो ए भनेको क्लब हुन्छ भनेर बुझ्नु होला है त। 68 नम्बर क्वेसनमा छ, 1 नम्बर अप्सनमा छ खङ्बु भनेको अध्ययन भयो भने 2 नम्बरमा छ नोरे गीत, 3 नम्बरमा छ फेरि उन्दोङ र 4 नम्बरमा छ छिकप भनेको पेसाको बारेमा छ। के को बारेमा हो हेरौँ है त। सारामी भनेको मान्छेको है, मान्छेहरूले चाहिँ मान्छे, सारामी भनेको मान्छेको अथवा मान्छे, मोम भनेको शरीरलाई चाहिँ थाल्यन हागना भनेको त्यसलाई परिवर्तन गर्ने है। मोटो मान्छेको मेरो शरीर मोटो छ, अब मैले त्यसलाई के हो त परिवर्तन गर्नु पर्यो भनेपछि पातलो बन्न, पातलो हुने बित्तिकै के हो त परिवर्तन हुने भयो। अथवा खनगाङ भनेको स्वास्थ्य है, उही हाय भनेको लागि भनेको है। अब मान्छेको शरीर परिवर्तन गर्ने अथवा स्वास्थ्यको लागि मोम भनेको शरीरलाई उम्जिगिन भनेको चलाउने, इल भनेको काम हो भन्छ है त। स्वास्थ्यको शरीरलाई परिवर्तन गराउने अथवा स्वास्थ्यको लागि शरीरहरूलाई चाहिँ चलाउने काम भनेको के हो त भन्दाखेरि उन्दोङ हुन्छ है त। यो भनेको व्यायाम हुन्छ है त।
बुझ्नु होला। छिगप पेसाको बारेमा यहाँ भनेको छैन, गीत गाउने कुरा गरेको छैन र अध्ययनको पनि कुरा नगरेको भएर यसको चाहिँ के हो त उन्दोङ हुन्छ भनेर बुझ्नु होला है त। अब यो खासमा मोहसे थ्यानहरूमा पनि आइरहेको हुन्छ। अविले चाहिँ तपाईँलाई मोहसे थ्यानमा पनि धेरै हेल्प गर्ने हुन्छ है, त्यही भएर अवि एकदम इम्पोर्टेन्ट छ। अब जाउँ हामी 69को क्वेसनमा। 69 क्वेसनको अप्सन 1 मा भनेको छ छेसा भनेको श्राद्ध भन्छ, अनि यो छाङ्ने भनेको अन्त्येष्टि भन्छ र फेबेक भनेको बिहेपछि गर्ने ढोक भन्छ र सेबे भनेको नयाँ वर्षको ढोकलाई सेबे भनिन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र 69को क्वेसनमा माथि के भनेको छ हेरौँ। उम्न्यक भनेको है, उम्न्यक भनेको कोरियन पात्रो 1 महिना 1 गते भनेको छ है। कोरियन पात्रो 1 महिना 1 गते। छोसाङ भनेको यो पिर्ती भन्छ, मरेको मान्छेको त्यो आत्मालाई है, यो के भनेको त्यो व्यक्तिहरूको आत्मालाई चाहिँ छारे भनेको श्राद्ध, छिनेको भनेको श्राद्ध गरेर चाहिँ खाजोक भनेको परिवारहरूले हाम्के सँगै है, मोय भनेको भेला भए, अरुण भनेको आफूभन्दा ठुलो मान्छेबाट चाहिँ मान्छेलाई चाहिँ मान्छेबाट चाहिँ थुरिनुन भनेको त्यो टक्र्याउने, इन्सा भनेको अभिवादन इम्निदा हो भन्छ है त। है यो अब कोरियन पात्रो 1 महिना 1 गते। छोसाङ भनेको यो मरेको त्यो मरेका व्यक्तिको आत्माहरूलाई चाहिँ के हो त श्राद्धको रूप श्राद्ध गरेर परिवारहरूसँगै भेला भई ठुला बडाहरूलाई चाहिँ के हो त त्यो टक्र्याउने त्यो अभिवादन हो भनेपछि के हो त यो भनेको सेबे हुन्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ है त। सेबे भनेको के हो त नयाँ वर्षको ढोक भनेर। अब फेबेक बिहेको कुरै आएकै छैन, छाङ्ने भनेको मान्छे मरेको ठाउँको कुरा आएको छैन र छेसा भनेको चाहिँ के हो त जुन चाहिँ के हो त यो चाडपर्वको बहाना होइन कि प्रत्येक मरेकै सालमा प्रत्येक मरेकै त्यो दिनको तिथि पारेर चाहिँ गरिने श्राद्धलाई भन्छ छेसा भनेर है त। 70 नम्बर क्वेसनमा हेरौँ। 70 नम्बर क्वेसनमा के छ यहाँनिर 1 नम्बर अप्सनमा छ छुबु है। छुबु भनेको के हो त गृहिणी, छुरे भनेको चाहिँ पुजारी भन्ने अर्थ लाग्छ र फिस भनेको चाहिँ यो चाहिँ के हो त सहायक अथवा यो चाहिँ के हो त कुनै पनि व्यक्तिको अन्डरमा रहेर काम गर्ने व्यक्ति। अनि अबु भनेको के हो त यो चाहिँ माझी भन्छ। अब यो माथि के को बारेमा अभि छ हेरौँ है त। इल्बु भनेको कुनै भाग अथवा भनेको है, इल्बु भनेको कुनै एक भाग अथवा कुनै कामको भाग भनेको है त। इल भनेको काम, फु भनेको कामको पार्ट भनेको, कामको पार्टहरूमा चाहिँ महत्त्वपूर्ण है, महत्त्वपूर्ण भएको यो छिकुई भनेको पदमा हुने सारामेगे मान्छेलाई चाहिँ यो छिकसोक दोय भनेको चाहिँ पदको भित्र भएर भनेको है। छिकसोक थोय भनेको, छिकसोक थोय भनेको पदको भित्र भएर इसुमेन्स हुँदै है। अनि यो खेमेल मुन्छ भनेको एकदम गोप्य खालको कागजपत्र अथवा सामोल भनेको कामहरूलाई चाहिँ माथ्य भनेको के हो त माथ्य यो माथा फोनुन भनेको जिम्मामा हेर्ने, छिगुई भनेको पद, तो अथवा खु भनेको त्यो, छिगुई भनेको पदमा हुने मान्छे भन्छ है त। त्यस्तो पदमा हुने मान्छे। अब यहाँनिर छुबुले कुनै है, छुबुले कुनै पनि के कस्तो काम गर्छ भने घरहरूमा खाना बनाउने काम गर्छ। यहाँ खाना बनाउने कुरा भएको छैन। छुरे भनेको मान्छेले चाहिँ यो छुरे भन्ने व्यक्तिले चाहिँ विवाहहरूमा चाहिँ के हो त विवाह सम्पन्न गराउने मान्छे हो छुरे भनेको पुजारी, त्यसको यो विवाह कुरा गरेको छैन। फिस भनेको चाहिँ एन्सर करेक्ट हुन्छ र अबि भनेको यो माछा मार्ने कुरा चाहिँ यहाँ नगरेको भएर फिस भनेको कस्तो व्यक्ति रहेछ त भने कामका कुनै महत्त्वपूर्ण भागमा चाहिँ कुनै पनि पदमा रही त्यो गोप्य काम अथवा त्यो गोप्य पत्रहरूलाई चाहिँ के हो त जिम्मामा लिएर त्यो त्यस्तो पदमा भएको मान्छेलाई चाहिँ के भन्छ त फिस भनेर भनिन्छ। अब यो चाहिँ के हो त कुनै पनि सिनियरको के हो त पिय सहायक भन्छ है, कुनै पनि सिनियर व्यक्तिको सहायक भन्छ। अब त्यो सिनियर मान्छे नभएको बेलामा उसले कार्यहरू के हो त जिम्मामा पाउने हुन्छ। त्यस्तो बेलामा चाहिँ के हो त त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्छ त फिस भनेर भनिन्छ। सो गाइज आज हामीले 10वटा अवि आज कम्प्लिट गऱ्यौँ, लगभग 70वटा अवि भयो। सो तपाईँहरूले भिडियो कति लास्टसम्म हेर्नुभएको छ भने केही न केही त हेल्पफुल हुनेछ है। अनि सो आज एउटा भाइले इक्जाम दिन गएको थियो, भाइको चाहिँ के हो त 39वटा क्वेसन चाहिँ मिल्यो भनेर भनेको थियो है। अनि आउट क्वेसनमा चाहिँ के आएको थियो अरे भने एउटा उन्दोल है, उन्दोलको बारेमा आएको थियो है। हाम्रो 70 त्यो हाम्रो 17-18 नम्बरमा उन्दोलको बारेमा आएको थियो। अनि त्यसपछि औषधिको बारेमा पनि आउट क्वेसन आएको थियो अरे भन्ने कुरा पनि आज भाइले हामीलाई सेयर गरेको थियो। अब उसको 39वटा मिलेको, अब त्यो नमिलेको क्वेसनमा त्यही औषधिको मिलेन कि भन्ने कुरा थियो अरे। अलि बाहिरको एक्स्ट्रा पाराको मिनिङ पनि बाहिरको थियो अरे। अब त्यो तरकारी त्यो औषधिको बारेमा पनि अलिकति हैन, अब बुकभन्दा बाहिरको कुरा कुन पर्छ भन्ने कुरा पनि थाहा हुन्न। तर उन्दोल चाहिँ के हो त प्र्याक्टिस गरिरहेको कुरा परेको कारणले त्यो चाहिँ सजिलो भयो। सो औषधिको बारेमा पनि बाहिरबाट क्वेसन आउँदो रहेछ भन्ने कुरा चाहिँ तपाईहरुलाई जानकारी अनि त्यस्ता कुराहरूलाई खोजेर पढ्ने गर्नु है। भोलि इक्जाममा तपाईहरुलाई पनि पढ्यो भने सजिलो हुन्छ है त। सो फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।